भिडियो अन्तिमसम्म हेर्नुभयो भने चाहिँ thank you so much भन्दै सब्सक्राइब पनि गरिदिनु होला है त। Bye bye.
छिपेको छिपेन भने चाहिँ यस्तो चेक गर्नुपर्ने हुन्छ। राम्रो चाहिँ मलाई नै दिनुपर्ने। कोही कोही बानी कबरी खुर्सानी र पाहाडको रुख टमाटरको मिठो हुन्छ, मिठो। म एक्लै सबै खाइसक्छु जस्तो भइरहेछ मलाई।
सम्झेन।
साँच्ची।
काम गर्ने कालु,
काम गर्ने कालु, खाने भालु जस्तै भइरहेछ। Hello guys, welcome back my Rai YouTube च्यानलमा यहाँलाई स्वागत छ। अनि मैले चाहिँ हजुरको सामु चाहिँ एउटा भिडियो लिएर आएको छु। अनि हाम्रो चाहिँ अहिले दसैँ सक्यो, अनि हामी चाहिँ यहाँ आज पानी पनि परिरहेछ। अनि यसो बसी ब्यालो चाहिँ सेकुवा पोलेर खाऊँ भनेर निर्णय गरेका छौँ। अनि हामीले चाहिँ सेकुवा पोली खानको लागि चाहिँ यहाँ देख्न सक्नुहुन्छ, यहाँ दिदीको घरमा आएको छौँ हामी उता रुमबाट। अनि हामी चाहिँ अहिले अब यहाँ सेकुवा पोलेर खाने। अनि भाइ चाहिँ उता सेकुवाको लागि मासु लिनु गएको छ, पोर्क सेकुवा गर्ने, अनि मासु लिनु जानुभएको छ। अनि म चाहिँ यहाँ घरमा बसिरहेको छु। अनि यता चाहिँ हाम्रो के छ त भनेदेखि के भन्नु त, यस्तै छ, यी ढुङ्गा भएर बल्ल बल्ल हामीले चाहिँ दाउरा यहाँ तलदेखि भेला पारेर ल्याएको। अनि अब यहाँ हामीले अघि दाउरा काटेर चाहिँ फोहोर बनाएको छौँ। अब यसलाई यसो सफा गर्नु पर्यो। भएको छैन, किनकि धेरै भयो क्या सेकुवा पनि पोलेर नखाएको, त्यही भएर यस्तै फोहोर छ हाम्रो। सेकुवा पोल्ने के चुल्हा भन्छ कि के भन्छ यो सेकुवा पोल्नेलाई? हँ? चुल्है हो। यस्तो छ। यो अब सफा गर्नुपर्ने हुन्छ। अनि यस्तो पानी परेको क्या, कति पानी परेको। अब सेकुवा पोली खाने ठाउँ चाहिँ यस्तो छ यहाँ। अब यो पनि सफा गर्नुपर्छ, किनकि हामीले चाहिँ यो धेरै महिना भयो क्या, धेरै महिना भयो यहाँ यो सेकुवा नखाएको नि त, त्यही भएर चाहिँ यहाँ यस्तो फोहोर छ। यहाँ चाहिँ दिदीहरू पहिला सेकुवा पनि बेच्नुहुन्छ क्या, यहाँ होटल छ दिदीहरूको, अनि सेकुवा पनि बेच्नुहुन्छ। अहिले चाहिँ दिदीहरू पार जानुभएको छ गाउँ, अनि त्यही भएर यस्तो छ, मान्छे नभएपछि यस्तै हुन्छ यो। अनि अब यो यसरी सफा गर्नुपर्ने हुन्छ। यसलाई यता राखिदिउँ। सुर्ती पो रहेछ त्यो गनायो। अनि यो चाहिँ यो यसले छोप्ने हो। यसको फेट्ना चाहिँ कस्तो छ फेरि? यहाँ चाहिँ यस्तो छ। पानी ऊ छिटेर आउँदैछ त हौ, के गर्ने हो? यस्तो पानीले बिजोग गर्यो यार। यहाँ चाहिँ यस्तो हुँदो रहेछ। अब यहाँनिर यो कस्तो गर्ने, लास्टमा भरे हुन्छ। आगो बलेन? खै म फुक्छु। आमा। खै लाइटर?
लाइटर।
हँ?
किन लाइटर?
लाइट चाहिन्छ क्या यसको लागि।
ल।
के भिडियो चाहिँ उता पल्टाएर बनाएको हौ, रिस उठ्ने। फाइनल्ली हामी चाहिँ यतिको आगो बलाउन सफल भयौँ है। अब चाहिँ यसलाई कोइला बनाउने। अनि यहाँ चाहिँ यता चाहिँ दिदीको मकै पनि छ क्या, मकै छ। अनि अब त्यस्तो बार्बिक्यू गर्दै मकै पोलेर खानु नि त। मकै पानी पर्छ होला यार। ल मकै लिन जाने हो। ठाउँ यस्तो छ, जुनै पनि लाँदा हुन्छ होला है, छिप्यो होला सबै। छिपेको छिपेन भने चाहिँ यस्तो चेक गर्नुपर्ने हुन्छ। छिपेको रहेछ, लैजाऊँ। अब यो मकै लाने हो अनि पोलेर खाने हो त्यो आगोमा। तिनवटा लैजाऊँ ल, तिन तरे छिपेको छ नि। दिदीले खाऊ भन्नुभएको मकै, त्यति बसेर मकै चाहिँ तची उम्रैछ भन्नुहुन्छ। तिन ताले पुग्छ होला नि हामीलाई कि चारवटा लाने?
चारवटा सकियो त अब त के।
उसको खालि मकै नलगाउनु पर्छ। यो बाख्रालाई घाँस जाऊँ ल। यो चाहिँ बाख्रालाई घाँस, मकै चार घोगा, चार घोगा। सै धोले खै, अर्को धोले खै, सै सै सै। अब धामीहरू यसो गर्दै त त्यो गाउँमा यत्तिकै यत्तिकै।
नाक्छौँ भन, नाक्छौँ।
सै ढोले सै, अर्को ढोले सै। ल।
खाँदैन के कहाँ खान्छ यो?
यो चाहिँ यहाँ घरबेटी होइन, यहाँ छिमेकी यो आन्टीको बाख्रा हो। अब यो घाँस त किन नाश गर्नु, दिनु पऱ्यो नि त यसलाई। आमा त यत्रो भएछ यसको बच्चा पनि, अस्ति भर्खर जन्मेको। बोका हेर्ने गाइस, बोका।
कहाँ छ?
बोका हेर्ने गाइस, बोका। ओइ माथि गएर खा। मकैको खोस्ला पनि एकछिन ल्याइदिनुपर्छ। अब चाहिँ यो मकै पोल्नु पर्ने हुन्छ।
त्यो कोइला सत्यानाश गर्ने हो नि फेरि।
कहाँ एक ठाउँमा पोलौँ न। कोइला त अनि त्यो तल आगो भइसक्यो त कसरी निकाल्नु?
चिन्न।
चिन्ता छ कि छैन यहाँ?
चिन्ता छैन, म निकाल्छु, तपाईँ चिन्ता नगर्नु, नो टेन्सन।
अब यो मान्छे चाहिँ यहाँ लाइटर पनि जलाएर भित्र।
भिडियो पोच।
एउटा मकै चाहिँ सुरुमा यस्तो यस्तो खोस्ला, खोस्ला होइन, खोसेल्ता, खोस्लासँग पोल्ने हो। यसरी आगोमा ठाक ठाक लाएर खोइ एउटा मकै यसरी पोल्ने हो। अनि एकछिनपछि फेरि बाक्लाएर दिनु पऱ्यो। मकै पोलिरहेको छौँ, मकै पोलिरहेको छौँ। मकै पाक्यो मकै। खोइ त मेरो मकै सकेछ। राम्रो चाहिँ मलाई नै दिनुपर्ने।
त्यो त राम्रो गरेको।
ऊ जजो।
होइन कि?
मम्मी छ, अर्को पनि ल्याउनुपर्छ।
सकिरहन्छ त। सकिरहन्छ त।
सकिजान्छ। अनि दिदी आउँदा चाहिँ अनि गाउँमा सुकिजान्छ त।
सुकाले खाइन्छ कि सुकाले?
के खाम भनेको?
फाइनली बल्ल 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 हाम्रो मासु आइपुग्यो है। हातले मोल्ने हो र
त्यो
मासु त अनि उता चोटपटक लागेको जस्तो छ त। खोर्सानी चाहिँ के गर्ने?
अचार कतिर बनाउने हो।
टमाटर पनि भाइले ल्याउनु भएन के हो? के हो यो मासु पनि छ्या घावै घाउ भएको। हे म त खान्न है यस्तो मासु त। कोही बानी
मजा नि अब फर्निचर बनाउन।
खोर्सानी पनि यहाँ ल्याएर गर्ने हो र?
ल ल,
अब कागती लाएँ, नुन लाएँ, त्यो मिट मसला लाएँ, यति त होइन। अब एकछिनमा टमाटर बनाउने।
त्यो कोइला कम भयो क्या है,
सेकुवा त्यस्तोमा पोल्ने।
कालो हुन्छ कि पनि
यो किन कालो भाइले यो कसले? म त खान्न यो कालो कालो।
त्यस्तो हुन्छ कि माथि हाम्रो पनि त्यस्तै भएको थियो।
किन भएको त्यो मिनी?
यो मिमे हालेकोले मिमे राम्रो हुन्छ र यो यस्तै हो।
अनि यस्तै त हो नि, कहाँ त्यो सिलेना गर्नुको लागि त यस्तो नहुनुपर्छ। त्यो यस्तो चेप गर्नु चाहिँ ल्याउनु पर्छ चिन्ता। त्यस्तो झत्तो रङमा पोलेको मिठो हुन्छ होला।
कहाँ यस्तो मिठो हुन्छ।
यसको आगो एकछिन उसको तेल झर्दै त्यो बल्छ। सबैको चाहिँ हाल्छ ल, बिस्तारो पाक्दै गरौँ है। कसले यस्तो मासु राम्रो हुन्छ भनेको?
माथि पनि यस्तो भएको थियो नि भर्खर।
हात धोएर आउँछु ल।
सक्यो
अँ हात पल्टाउँदै बस्ने मात्रै हो।
ल।
फाइनल्ली मैले चाहिँ सेकुवाहरू सबै यहाँ तल हालिसकेँ। अनि अब यो चाहिँ हातले चलाइराख्नु पर्दैन, यसले चेप्काउने हो, चेप्काउँदै पल्टाउने हो। म चाहिँ अब हात धोएर आउँछु। यो सुरुवालहरू फ्याँक्दै त पर्दैन। मेरो बोल्नु मन छैन, मै मात्रै बोल्नु खाना कि। फाइनल्ली सेकुवा चाहिँ यस्तो भइरहेछ, राम्रो हुने रहेछ यार। म गर्छु।
ओइ
ओइ मासु लाग्छ है के
सँगको त्यो थाम्ने जर्मन
यसरी आगो पनि यस्तो हम्काउनुपर्छ घरिघरि।
सुन्छ सुन्छ नानी आमा सुन्छ त भक्त रहेछ।
अनि अमिलो लाग्यो नि त थोरै। ओ बल खेल्नु पाए एकछिनमा मान्छे आउँछ नि त्यहाँ।
आउँछ नि त। के भयो त?
यत्रै सेकुवा परिरहेको छौँ, लाज हुन्छ।
वाउ,
यस्तो मासु पोलेर खानु चाहिँ पहिल्यैदेखि मन थियो क्या। यो काठमाडौँ छिर्यो, 3 वर्ष बस्यो, यस्तो पोली खानु त ठाउँै नपाउने। यो रुम भाडामा बस्नु कम त साह्रो छ। अनि यहाँ बल्ल आएर यो चाहिँ सेकुवा पोली खानु भनेर हामीले चाहिँ प्लान बनाएर टक्कसँगले 3-4 वर्षै भयो होला सेकुवा नखाएको पनि। अरूले बनाएको सेकुवा चाहिँ कस्तो क्या, उसिनेर यसरी सेकुवा गर्छ हो, अनि मिठै हुँदैन। अनि यस्तै काँचो मासु लिएर यसरी बनाएको चाहिँ मिठो लाग्छ। अनि आफै घरमा बनाएको चाहिँ मिठो हुन्छ क्या। फाइनली हामीले चाहिँ सेकुवा सबै पोलेर सक्यौँ। अनि हाम्रो सेकुवा चाहिँ 1 केजीको चाहिँ यति भएको छ, एक प्लेट भएको छ। अब यसको लागि चाहिँ हामी खानको लागि अचार बनाउनेछौँ। एक प्लेट भएको छ। अब यसको लागि चाहिँ हामी खानको लागि अचार बनाउनेछौँ। फाइनली हामीले चाहिँ सेकुवा बनाएर पोलेर है, अचार सचार बनाएर यसको लागि चाहिँ दियो चक्कसँग छ है। अनि अब चाहिँ हामीले खाना यहाँ खाएको खाएको छ एकजना चाहिँ काम गर्ने भालु, ए भालु खाने,
काम गर्ने कालु,
काम गर्ने कालु खाने भालु जस्तै भइरहेछ। अब वान पिस म पनि खान्छु है गाइस। लास्टै मिठो रहेछ त हौ सेकुवा त। म एक्लै सबै खाइसक्छु जस्तो भइरहेछ मलाई।
सम्झेन।
साँच्ची म खाइसक्छु सबै।
यत्रो?
अँ, कस्तो मिठो छ।
भिडियो अन्तिमसम्म हेर्नुभयो भने चाहिँ thank you so much भन्दै सब्सक्राइब पनि गरिदिनु होला है त। Bye bye.